स्वागत छ हजुरलाई। हजुरको परिचयबाट जाउँ न सर।
पहिला त धन्यवाद यहाँहरूलाई। परिचय, म नारद पोखरेल साहित्यकार हुँ, लेख्छु। साहित्यकारमा पनि म आख्यान बढी लेख्छु, उपन्यासकार हुँ र गीत पनि लेख्छु, कविता पनि लेख्छु। समग्रमा भन्दा म लेखक हुँ। लेखककै परिचय दिनु सान्दर्भिक होला जस्तो लाग्छ मलाई।
अब म तपाईँको बाल्यकालतर्फ अलि पछाडि जान्छु। भर्खरै मात्र तपाईँको उर्वरा भन्ने किताब एउटा उपन्यास सार्वजनिक भएको छ, त्यो विषयमा कुराकानी गरौँ न सर।
यस,
यो कस्तो खालको किताब हो, यो कहिलेबाट लेख्न सुरु गर्नुभयो, यो कतिौँ पुस्तक हो तपाईँको, समग्र विषयमा कुराकानी गरौँ न।
अब म सानैदेखि अलिकति लेख्ने मेरो बानी हो है, र यो उर्वरा उपन्यास लेख्न चाहिँ मलाई, म विदेश गएको थिएँ, म अस्ट्रेलिया न्युजिल्यान्ड गएको थिएँ। त्यहाँको विद्यार्थीहरूको परिस्थिति र त्यहाँको कमाइ गरेर खाने जुन नेपाली युवाहरूको परिस्थिति मैले नजिकबाट जान्ने र बुझ्ने मौका पाएँ। त्यसले मलाई एक किसिमको प्रभाव पर्यो। त्यसले मलाई एउटा कमसेकम अस्ट्रेलिया र न्युजिल्यान्डको बारेमा तैँले के लेख भनेर मलाई कता कता हृदयबाट मलाई भनियो होइन। त्यही सन्दर्भमा मैले लेख्न सुरु गरेँ। मैले त्यो उपन्यास लेख्छु भनेर लेखे पनि होइन, मैले लेखेको चाहिँ यो यात्रा संस्मरण जस्तो हुन्छ, नेपाल जान्छु प्रकाशित गर्छु भनेको हो। दुई एपिसोड मात्रै लेखेको थिएँ। मलाई चाहिँ यसलाई औपन्यासिक आख्यानमा मैले रूपान्तरण गरेँ भने यो चाहिँ ऊर्जाशील पनि हुन्छ, ज्ञानवर्धक पनि हुन्छ, एउटा मिठो पनि हुन्छ जस्तो मलाई लाग्यो। त्यसकारण मैले अनि नेपाल विदेश बसेर नेपाल कल्पना गरेर लेखेँ, नेपाल बसेर विदेश कल्पना गरेर लेखेँ र जे लेखेँ मैले भोगेर देखेको कुरा लेखेँ। अनि यो उपन्यास लेख्दाखेरि मैले चाहिँ सन्देश, मेरा जति पनि कृतिहरू छन् म सन्देशमूलक छन्। मायामा पनि सन्देश हुनुपर्छ, प्रेममा पनि सन्देश हुनुपर्छ। अब आँखाले देखिएको साँचो सबै कुरो हुँदैन। देखिएको मायाभन्दा मुटुबाट हृदयले अनुभूत गरेको माया चाहिँ त्यो यथार्थ र न्यायसङ्गत हुन्छ भन्ने म महसुस गर्छु। हकिकतमा पनि त्यही नै हो जस्तो लाग्छ मलाई। त्यही भएर मैले आदर्श प्रेमिल जोडीको कथा र त्यो प्रेमिल जोडीको प्रेम को सफलताको लागि कति यातना, दुःख, कति अवरोधहरू आउँछ भन्ने दृष्टान्त सहितको एउटा सन्देश। दोस्रो राष्ट्र राष्ट्रियता र आफ्नो मुलुकको माया, देशको माया, यिनै कुराहरू समेटेर यो उर्वरा भन्ने आख्यान निर्माण भएको हो। साथै जताततै अँध्यारो भएको अवस्थामा उर्वरता छैन, पहाड बाँझो छ, तराई पनि बाँझो हुन लागिसक्यो, खेतीयोग्य जमिन सबै प्लटिङ छन्। अब भन्नुहोस्, उब्जाबाली छैन। नेपालबाट उत्पादन हुने धान बङ्गलादेश र भारतमा निर्यात हुन्थ्यो, अहिले हामीले उताबाट इम्पोर्ट गरेर खानुपर्छ। भएको जग्गा जमिन बाँझो छ, कोही कोही चाहिँ प्लटिङ गरेर घरबार बसिएको छ होइन। यस्तो अवस्थामा अब उर्वर कसरी बनाउने? उर्वरबाट उत्पादित चिज आइसकेपछि त उर्वरा हुन्छ, कसरी ल्याउने? सारा नेपालीका छोराछोरीहरू विदेशमा गएर जन्मिन थाले, विदेश उर्वरा हुने भयो। यहाँ चाहिँ उर्वर पात्र जति उता गइसकेपछि अनि देशमा नयाँ सन्तान खोइ कहाँबाट आउँछन्? यसकारण पनि अब नेपाललाई उर्वरा बनाउनुपर्छ भन्ने आशयसहित पात्रहरू त्यहाँ दत्तचित्त भएर लागेका छन्। प्रस्तुतिकरण राम्रो छ भन्छन् साथीहरू पढ्नेहरूले। दुई दिन हिजो र आज दुई दिनमा के थाहा हुन्छ, तथापि जसले पढेर मलाई प्रतिक्रिया दिनुभयो राम्रो भन्नुभएको छ, यहाँहरूले पनि हेरिदिनु होला। मैले त लेख्ने काम हो लेखेँ, मूल्याङ्कन गर्ने तपाईँहरू जस्ता प्रेसले हो अनि त्यस पछाडि पाठकहरूले हो।
भनेपछि युवा पुस्ताले त विशेष गरी पढ्नै पर्यो, हेर्नै पर्यो, बुझ्नै पर्ने उर्वरा।
अवश्य एकचोटि उर्वरा पढिदिनु भयो युवा पुस्ताले भने, अब युवा पुस्ताका अलिकति म के भन्छु भने युवा पुस्ताको लागि 4 एपिसोडसम्म चाहिँ उही पुरानै ढर्राको उपन्यास भन्ने लाग्न सक्ला।
त्यो 4 एपिसोडमा त अब कुनै पनि सिद्धान्त प्रतिपाद गर्दा त्यसलाई चाहिँ अलिकति फुलफिल गर्नको लागि जग त बलियो बनाउनु पर्यो नि। त्यो चौथो एपिसोडसम्म जग निर्माण गरिएको छ यो उर्वरामा। पाँचौँ एपिसोडदेखि पढ्ने मान्छेहरूले के भन्नुहुन्छ भने युथहरूले पनि पढे छोड्नै मन लागेन अरे, रातभरि बसेर बिहान 3 बजे मैले सकेँ भनेर आजै भनेको थियो मेरो भतिजीले, होइन। भन्नु खोजेँ अब अरूबाट त प्रतिक्रिया भर्खर हिजो लोकार्पण भयो होइन, आउन बाँकी नै छ। तथापि युवा पुस्ताले यहाँले भने जस्तो एकचोटि पढ्नुपर्ने कृति जस्तो लाग्छ मलाई।
अब यो बजारमा युवा पुस्ताहरूले सहजै पाउनुहुन्छ, उपलब्ध छ कि कसरी चाहिँ उर्वरा पढ्न सक्नुहुन्छ उहाँहरूले?
यसको बारेमा चाहिँ तपाईँले भन्नुभयो, यहाँ खल्तीमा मसँग एउटा चिट छ, म देखाउँछु। यो मलाई यो पब्लिकेसनले दिएको थियो। यो अब हामीले त लेखेर पब्लिकेसनले जिम्मा दिने हो, उहाँहरूले नै बेच्ने हो, हामीलाई थाहा हुँदैन।
कुन कुन पब्लिकेसनमा पाइन्छ भन्ने चाहिँ लिस्ट चाहिँ।
यो चाहिँ उर्वरा चाहिँ काठमाडौँमा रत्न पुस्तक पसल माइती घर बागबजार दुई ठाउँमा पाउँछ। अनि भण्डारी बुक्स बागबजार अरे, अविस पुस्तक पसल बागबजार, जननी पुस्तक भोटाहिटी, अभिषेक पुस्तक नयाँ Baneshwar, Patan books Patan Dhoka, Himalaya reader corner Pokhara new road, सम्पूर्ण किताब पसल नारायणघाट, प्रभात पुस्तक पसल बुटवल, ठाटी इन्टरप्राइजेज नेपालगञ्ज। यो चाहिँ मलाई लेखेर दिनुभएको थियो हिजो लोकार्पणमा, कसैले सोध्नुभयो नि यो जानकारी दिनु है भनेर। र त्यो बाहेक सुन्दर स्वदेश प्रकाशन पिपल बोट, त्यो किताबमै फोन नम्बर छ, फोन नम्बर पनि यही छ, यो बुक यही हो होइन, उर्वरा।
एकचोटि यो किताब पनि देखाइदिनु।
यो यसमा डिजाइन पनि उर्वर नै छ, नारी चित्र छ होइन। अनि यहाँ टेलिफोन नम्बर पनि छ यतापट्टि होइन, त्यहाँ पनि जान सकिन्छ, त्यहाँबाट पनि लिन सकिन्छ।
हजुर हजुर, ठिक छ ठिक छ। अब यो त किताबको भयो।
यो बाहेक
अब हामी बाल्यकालका नारद पोखरेलतर्फ फर्कौँ सर, अलिक त्यता चिन्तन गरौँ, बुझौँ बाल्यकालको नारद पोखरेल कस्तो हुनुहुन्थ्यो, बाल्यकाल कसरी बित्यो, त्यतातर्फ जाउँ।
म बाल्यकालमा बहुत चञ्चले, म जिद्दी, मैले कुनै कुरो गर्नु पर्यो भने त्यो गर्नै पर्ने। म पुलपुलिएको छोरो र म पोखरेलको छोरो। त्यो मेरो खोटाङमा त्यो पोखरेलहरूको एक किसिमको बाहुल्य थियो, जस्तो काठमाडौँमा राजाहरूको राणाहरूको हुन्थ्यो नि कुनै ऐतिहासिक कालमा, पोखरेलको छोरालाई अरू मान्छेहरूले गाली पनि गर्न नपाउने क्या, त्यसरी मातिएको हो म। तर मातिँदा पनि हाम्रो आध्यात्मिक फ्यामिली, यो गऱ्यो भने पाप लाग्छ, त्यो पापको परिणति चाहिँ आफैले भोग्नुपर्छ भनेर त्यो संस्कार चाहिँ मलाई मेरा अग्रजले, मेरा माताश्रीले, मेरो पिताश्रीले र गाउँका अभिभावकहरूले दिनुहुन्थ्यो। त्यो कारणले हामी एउटा परिधिभित्र रहेर हामी अलिकति बाल बचपना भनौँ न, हामीले बचपनामा एक किसिमको उग्रता देखाएकै हो। यहाँसम्म उग्रता देखाएँ, मलाई स्मरण छ, समय छ कि छैन। म पढ्दै थिएँ 5 क्लासमा होइन, थर्मामिटरमा पारो हुन्छ नि त, यहाँ तराईबाट जानुभएको थियो साइन्स टिचर, थर्मामिटरमा पारो, यो यसरी पारो छ, यसले चाहिँ टेम्परेचरलाई उ गर्छ, नाप्न मद्दत गर्छ भनेर पढाउँदै हुनुहुन्थ्यो। उहाँले बोल्दा पारो, अब मधेसी समुदायको मान्छे, उहाँले पारो भन्न जान्नु भएन, पाडो भन्नुभयो क्या। मैले भने त्यो पाडो घुसाउनुहोस् त त्यहाँ, यति सानो थर्मामिटरमा कसरी पाडो भित्र छिराउनुहुन्छ तपाईँ भनेछु। पाडो होइन पारो भन्नुहुन्छ, फेरि अझै पाडो नै भन्नुहुन्छ तपाईँ भनेर उहाँलाई होइन, मैले जानी जानी उहाँलाई मैले एकदम डिस्करेज गरेँ भन्नु या के भन्नु होइन, त्यस्तो गरेछु।
अझ शुद्ध आएन।
उहाँले मलाई पिट्नुभयो क्लासमा, बाहिर निस्केर अब के भन्ने, मैले पनि उहाँलाई भौतिक आक्रमण गरेँ। त्यतिसम्म फटाइ गर्न
हक्की स्वभावको अझ भने।
रहेछ क्या। अब पछिबाट मैले रियलाइज गरेँ, जब म तराईतिर आएँ 6 क्लास पढ्न, त्यहाँदेखि उहाँसँग भेट भयो। उहाँलाई मैले साँच्चै भन्नुहुन्छ भने खुट्टा त दिनु भएन उहाँले, मैले खुट्टैमै ढोगेर रियलाइज पनि गरेँ। मलाई त्यो किसिमको यस्तो एउटा सानो बचपना एउटा थियो हाम्रो, त्यो थियो। र साथसाथै हाम्रो गीत गाउने लेख्ने परिपाटी पनि थियो। कस्तो भन्नुहुन्छ भने अब मेरो त त्यो बेला आवाज पनि राम्रो थियो क्या। अब हाम्रो त्यहाँ प्र्याक्टिस चाहिँ चलन थिएन, झ्याउरे लयमा गीतहरू आफै उत्पादन गरेर हामी झ्याउरे लयमा आफै सिर्जना गर्थ्यौँ लय पनि, अनि हामी गाउँथ्यौँ।
अहिले ठ्याक्क सम्झना गर्न सकिन्छ सर, त्यो बेलामा कस्तो गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो सम्भव भएसम्म?
अब हामी विशेष गरी हामी त पुराना गीतहरू म केटाकेटी हुँदा मैले सुनेका रेडियो नेपाल त थियो एउटा, रिटिङ रिटिङ नबजाऊ बिनायो बिनायोले मन मेरो छिनायो भने पूर्वेली लयमा हाम्रो एलपी जोशी भर्खरै देहान्त भयो होइन, उहाँले गाउनुभएको यस्तै गीतहरू, बाख्राको पाठोले म्या गर्छ, नहुने मायाले क्या गर्छ, जाउ माया सिक्रे बर्मा, दमाईको सनैले ट्या गर्छ, बुढो है भएर क्या गर्छ, लौ जाउँ स्कुल घरमा।
पूर्वी भेगमा अझ त्यो बढी सुनिने गीत भयो।
म चाहिँ अलिकति सन्देशमूलकै गीत गाउने अरूका पनि है। यो अब यो चाहिँ बुढो भएपछि पनि अलिकति आफैले सिग्नेचर गर्नुपर्छ, आफैले पढ्नुपर्छ। चिठी पढ्ने पढ्न नसक्ने जमानामा हामी हुर्किएको हो नि त होइन। हाम्रो आमाहरूले त पछि पढेर लेख्न पढ्न जान्नुभएको। अनि साथसाथै मेरो आमाको यति राम्रो स्वर थियो, अब अभ्यास थिएन, हार्मोनियम त बजाउनुहुन्थ्यो, तर के छ भने अभ्यास गर्ने त्यो इन्भाइरोमेन्ट, त्यो वातावरण थिएन। अनि मिठो स्वर गाउँमा उहाँले लाई अरुणा लामा तारादेवीको संज्ञा दिन्थे क्या त्यति बेला होइन।
ए
त्यस्तो गाउने, तर त्यो सुरमा त गाउनुहुन्थ्यो गाउनुहुन्न थियो, म जान्दिनँ भन्न पनि सक्दिनँ, तर आवाज चाहिँ सुरिलो थियो, मिठो थियो। अनि हाम्रो घरमा भजन कीर्तनहरू बारम्बार भइरहने। अनि मेरो पिताजी श्रीमद् भगवद् गीता डेली उहाँले पढ्नुपर्ने, अनि पूजापाठ गरेर मात्रै स्नान गरेर अनि खाना खाने, त्यो प्रभाव पनि हामीलाई पर्यो। हामी संस्कारिक चाहिँ थियौँ। हामीले सरलाई त्यस्तो किसिमको दुःख दिए तापनि हामीले यो गर्नु हुँदैन थियो, हामीले चाहिँ बाबुआमाले थाहा पायो भने हामीलाई पिट्छन्, हामीलाई यो स्कुलमा पढ्न पनि दिँदैनन् भन्ने पनि थाहा थियो हामीलाई। त्यो एउटा केटाकेटीपनामा के आएर गरियो।
भन थियो।
6-7 क्लास पुगेपछि त हामीले त्यो कर्म सबै छोड्यौँ, हामी संस्कारिक नै थियौँ।
पछि हिन्नताबोध भयो, तपाईँले पनि भनिसक्नुभयो र माफी पनि माग्नुभयो सरसँग होइन?
भयो भयो भयो। सरी नै भनेको बिन्देश्वर लाल यादव उहाँको नाम, उहाँको घरमै गएर माफी मागेको
जस्तो अब हिजो त्यो पुस्तक लोकार्पण कार्यक्रममा तपाईँले पनि भन्नुभयो, तपाईँका अन्य पारिवारिक सदस्यहरूले पनि भन्नुभयो, तपाईँहरूको परिवारै साहित्यिक परिवार, साहित्यप्रति झुकाव भएको परिवार पनि भन्नुभयो क्या।
हो।
तपाईँमा चाहिँ साहित्यको झुकाव कहिलेदेखि सुरु भयो, कहिलेदेखि चाहिँ म साहित्यमा अलिकति दखल राख्छु है, साहित्यतर्फ चाहिँ म अगाडि बढ्छु है भन्ने चाहिँ कहिले लाग्यो सर?
अब मलाई यो भन्दाखेरि एउटा कुरो छुटाउनु हुँदैन होइन। मेरो भाइ अहिले उनको देहान्त भयो, हामी चार भाइ, माइलो भाइ मेरो अनुज सहोदर भाइ, उनी कवि कविराज पोखरेल, गजल र नेपाली गजलमा एक किसिमको उहाँकोले चाहिँ एउटा फड्को नै मारेको हो क्या। मलाई यतिसम्म थाहा छ, माधव छन्दमा पनि माधव घिमिरेले मेरो प्रतिनिधित्व कविराजजीले नै गर्छ भनेर अँगालो राखेर फोट माधव प्रसाद घिमिरेले होइन, उहाँले अँगालोमा राखेर उहाँलाई आशीर्वाद दिनुभएको होइन, हाम्रै अगाडि होइन।
नाम अनुसारको भनौँ, माधव प्रसाद घिमिरेले। हजुर।
उहाँ राम्रो कवि हो होइन। अब उहाँको देहान्त भयो बिमारीको कारणले होइन, रोगको कारणले। उहाँ हाम्रो त्यो एउटा आमाको प्रभाव होला, हाम्रो सबैजना एक साइलो भाइ चाहिँ लेख्दैनन्, मेरो कान्छो भाइ भेषराज पोखरेल उनी शिक्षाविद हुन् होइन, उनी पनि लेख्छन्, उनी पनि कवि हुन् होइन। अनि हामी सबै लेख्थ्यौँ। अब प्रभाव पऱ्यो भन्दा त आमाकै प्रभाव पऱ्यो निश्चित रूपमा, र गाउँका अभिभावक र स्कुलका गुरुहरू, त्यसमा लाई पनि म श्रेय दिन्छु। र अर्को कुरो, हामी केटाकेटीमा जुन किसिमको इन्भाइरोमेन्टमा हामी हुर्क्यौँ त्यसले हामीलाई आफै प्रेरित गर्दो रहेछ क्या। त्यो भएर हामी लेख्न अभ्यस्त भयौँ। लेख्न अभ्यस्त हुँदै जाँदा पढ्नु पनि पर्यो। किन पढ्नु पर्यो भने त्यत्तिकै लेख्यो भन्दा यहाँ दिमागमा भएको शब्दहरू त सबै सकिन्छ नि त, नयाँ सिर्जना कसरी गर्ने? मनमा भाव छ, शब्द छैन, शब्द भण्डार त सकियो। त्यसकारण हामी अध्ययनतिर रुचि राख्दै अनि यसलाई निरन्तर अगाडि बढायौँ। मैले अलिकति बिर्सेँ, तपाईँले कुन प्रसङ्गमा यो कुरो ल्याउनु भएको थियो मैले त बिर्सेँ, सम्झेँ भने फेरि भन्छु नि।
जस्तो साहित्यिक परिवार तपाईँहरूको कहिलेबाट चाहिँ सुरु गर्नुभयो भन्ने प्रश्न मेरो थियो, कहिले चाहिँ म
यसमा चाहिँ मेरो चाहिँ निता 2030को दशकदेखि मैले लेख्न थालेको हुँ। म सुरुमा प्रारम्भिक चरणमा म कविता लेख्थेँ। अब ती धेरै कता गए के भए, अब अहिले मैले त्यो अब सङ्ग्रहित एउटा पनि छैन।
कति सङ्ग्रहित छन्, कति असङ्ग्रहित छन् भन्ने कुरामा।
फुटकर रचना गोर्खापत्र, त्यति बेला गोर्खापत्रमा पनि छापिन्थ्यो। पछिल्लो चरणमा अलिकति विद्रोही स्वभावको भनेर कम छापिन थाल्यो गोर्खापत्रमा, होइन। विद्रोही क्यारेक्टरलाई अलि इग्नोर गर्ने चलन थियो। अनि साप्ताहिक पेपरहरूमा बहुत छापिए। नयाँ सन्देश भन्ने त्यति बेलाको चर्चित पत्रिका यो रमेशनाथ पाण्डेजीले निकाल्नुहुन्थ्यो, त्यसमा छापिन्थ्यो। राष्ट्रपुकार भन्ने पत्रिका थियो, डेमोक्रेटिक एउटा धारको प्रतिनिधित्व गर्थ्यो त्यो पत्रिकाले। यस्तो यस्तोमा छापिन्थ्यो। अमुक पोलिटिकल पार्टीका अमुक अमुक पत्र पत्रिका निस्किन्थे प्रतिबन्धित कालमा, त्यसमा पनि छापिन्थ्यो।
तपाईँ आफैले पनि भन्नुभयो सर, विद्रोही कवि, विद्रोही लेखक भनेर मेरा पछि छापी नै छोडे, आउनै छैन।
विद्रोही थिएँ भनौँ न, अहिले म यथार्थवादी लेखक भन्दा मलाई न्याय हुन्छ होला जस्तो लाग्छ।
अहिले चाहिँ पहिला तपाईँले आफैले पनि भन्नु, पहिला चाहिँ विद्रोहका शब्दहरूका कारणले मेरा केही लेखहरू प्रकाशन भएनन् पनि भन्नुभयो।
मैले चाहिँ म जे हो त्यही मात्रै लेख्छु।
त्यो समयमा कति गाह्रो अप्ठ्यारो थियो सर? अब एउटा कालखण्ड थियो नि, कसैको विरुद्धमा बोल्दाखेरि लेख्दाखेरि होइन, मुख थुन्नेदेखि लिएर अब एउटा मार्ने धम्कीदेखि लिएर थुप्रै डर देखाउने कुराहरू पनि हुन्थ्यो भन्ने सुनिन्छ नि। त्यस्तो केही तपाईँले भोग्नु पर्यो या परेन? के थियो माहौल त्यो बेलामा?
लेखेरै त मैले भोग्नु परेन, होइन। अब अरू अन्य गतिविधिमा मैले भोगेकै हो, होइन, आफैले भोगेको हो। लेख्दा चाहिँ के थियो भने प्रचारित भयो त्यो विद्रोहकै एउटा सन्देश छ भन्ने थाहा पायो भने त लगेर थुनिहाल्थ्यो, त्यो बुक पनि सिज गर्थ्यो। मेरो दोस्रो उपन्यास मैले एसएलसी पछाडि काठमाडौँमा आएर प्रतिबन्धित पार्टीका पुस्तकहरू मात्रै छाप्ने एउटा यहाँ मखनमा कि कता एउटा प्रेस थियो, त्यहाँ मैले छापेको हो। त्यो चाहिँ मेरो होइन पहिलो उपन्यास 2040 सालमा मैले त्यो छाप्दा त्यसमा पनि अलिकति टाइट टाइट भयो। दोस्रो उपन्यास यहाँ नछाप्नु भनेर साथीहरूले सल्लाह दिनुभयो। अनि बनारस पठाएर बनारस छापेर ल्याउँदाखेरि त्यो 1000 प्रतिमा 800 प्रति भन्सार कार्यालयमै गायब भयो। त्यो पञ्चहरूले त्यति बेला लुटे, ल्याउन दिएन।
ल्याउनै दिनु भएन।
200 चाहिँ कसो कसो गरेर त्यहाँ हाम्रा मान्छे पनि थिए नि त, अन्डरग्राउन्ड मान्छे, त्यहीँका कर्मचारी पनि थिए, उनीहरूले तानतुन गरेर कता निकालिदिएछन् र त्यो काठमाडौँ ल्याएर प्रचार प्रसार भयो। त्यो सिर्जना भन्ने किताब हो। त्यो चाहिँ एकजना वासुदेव कोइराला भन्ने भाइले ल्याएको हो। त्यो भनेको नेपाल विद्यार्थी सङ्घ भन्ने संस्थाको केन्द्रीय कमिटीको उपाध्यक्षसम्म भएका थिए उनी। उनको देहान्त भयो, उनी पनि एक्सिडेन्टमा उनको देहान्त भयो। उनले लिएर आएका, उनलाई रातभरि थुनेछ, भन्सारमै थुनेछ। भोलिपल्ट उनी पनि छुटे। 200 अलिक परतिर कता राखिदिएको थियो, उनले लिएर आए। त्यस्तो चाहिँ थियो। तर सरी भन्न पाइन्थ्यो। अहिले त, अहिले भन्दा अहिले र त्यति बेला के थियो भने त्यति बेला बोल्न पाइँदैन थियो। डिसिप्लिन बहुत राम्रो थियो र भेदभाव थिएन, गरिब धनीको भेदभाव कमै थियो। र तपाईँले स्कलरसिपमा जानुपर्छ बाहिर भनेदेखि गरिबको छोरा पनि जेएनदार छ भने त्यो पाउँथ्यो, अरबपतिको छोरा फेल हुन्थ्यो। र एउटा गरिबको छोरा र अरबपतिको छोरा एउटै स्कुलमा पढ्ने इन्भाइरोमेन्ट थियो।
पढ्ने वातावरण थियो।
अहिले चाहिँ क्लास छ क्या, धनीको छोरो अलि माथि पढ्छ, त्योभन्दा कम धनीको छोरो अर्कै स्कुलमा पढ्छ, त्योभन्दा कम धनीको गरिब चाहिँ गभर्मेन्ट स्कुलमा पढ्छ क्या। त्यस्तो भेदभाव थिएन। अब त्यति बेला बोल्न हामी जस्ता मान्छेहरूलाई चाहिँ अलिक हामी लेख्ने बोल्ने केही गरौँ भन्ने मान्छेलाई चाहिँ हामीलाई गाह्रै थियो। आम रूपमा कमाइ गरेर खाने मान्छेलाई चाहिँ अहिले फर्केर हेर्दा त्यो राम्रै थियो। अब यथार्थमा जाँदाखेरि मूल्याङ्कन गर्ने त जनताले हो, नागरिकले हो। नागरिकले कसरी मूल्याङ्कन गर्नुपर्छ, हामी लेखकको नाताले म 100% त्यो राज्य व्यवस्था खराब थियो भन्ने पक्षमा थिएँ त्यो बेला, अहिले छैन। त्यति बेला धेरै नराम्रो थियो, धेरै राम्रो थियो। अहिले धेरै राम्रो छ, धेरै नराम्रो पनि छ।
नराम्रो पनि छ।
त्यही
जस्तो त्यो के कारणले सर रोकेको थियो त्यो याद छ सर? त्यो तपाईँलाई त्यो किताब जुन 800 किताब चाहिँ
यो त त्यहाँ त्यो मैले लेखेको 40 साल कि 42 सालमा होइन, 40 भगेर होइन, 46 सालमा पब्लिस गरेँ वैशाखमा बनारसबाट। अलिकति त्यो बेलासम्म म एउटा अमुक सङ्गठनमा, पञ्चायत विरोधी अमुक सङ्गठनमा म चर्चित भइसकेका थिएँ, फलानाको किताब फलानुले ल्याउँदैछ। अनि त्यो ल्याउने मान्छे त सामान्य थियो, उसलाई कसैले चिन्दैन थियो। पछि पो नेवी सङ्घको ठुलै नेता भए होइन, केन्द्रीय उपाध्यक्ष भए। त्यति बेला त कसैले चिन्दैन थियो, हामीले नै उनलाई अलिकति इन्करेज गर्थ्यौँ, कसैले चिन्दैन थियो, त्यही भएर उनलाई पठाएको हो। अनि त्यति बेला चाहिँ मैले लेखेको किताब भनेरै त्यहाँ सिज गऱ्यो। पढ्दा भित्र पनि अलिक क्रान्तिकारी कुरा थियो, प्रेम थियो। प्रेम पनि अभिजात्य वर्गको छोरीलाई एउटा सामान्य वर्गको मान्छेले लभ गरेको कुरो थियो, त्यो पनि सही भएन उनीहरूलाई। यस्ता यस्ता कुराहरू थिए, त्यो सिज भयो।
भनेपछि भन्सारमा चाहिँ भन्सार अधिकारीले पढेर चाहिँ पास गरिसके।
भन्सारले गरेको होइन, पुलिसले गरेको। भन्सारमा चाहिँ
ए
सिज गर्यो, प्रहरीले गर्यो नि सिज त, भन्सार अधिकृतले होइन। तर त्यो भन्सार अधिकृतले हुनसक्छ उसलाई प्रहरीलाई या स्थानीय प्रशासनलाई खबर गर्यो होला, त्यो हुनसक्छ होला, अब त्यस्तो होला।
सुराकी लाग्यो यस्तो आउँदैछ भन्ने त भइहाल्यो। जस्तो सर, अब गीत सङ्गीत र राजनीतितर्फ पनि तपाईँको झुकाव छ भन्ने मैले सुने। अलिअलि मैले हिजो तपाईँको त्यो कार्यक्रममा सुन्दै गर्दा पनि अलिकति छनक पाएँ कि त्यहाँतर्फ जाउँ न सर।
हुन्छ, गीत लेख्ने हो, गाउन आउँदैन है, अनि लेख्ने हो। गीत लेख्दाखेरि अब अलिकति हाम्रो परिवेश के भने म सानैदेखि गीत सुन्ने श्रोता हो, राम्रो कुशल श्रोता हो। अब त्यो स्टेज प्रोग्रामहरू म बरु अरू कार्यक्रम छोडेर पनि त्यो जहिले पनि हेर्छु, त्यो केटाकेटीको होस् या बुढाबुढीको होस्। र म क्लासिकल बेसका आधुनिक गीतहरू बढी रुचाउँछु होइन, त्यस्तो सुन्न मलाई मजा लाग्छ। अनि म त्यस्तै किसिमको गीतहरू लेख्ने प्रयत्न गर्छु। मैले शिव परियार लोकप्रिय गायक होइन, र अहिलेको जल्दो बल्दो गायक शिव परियारको आवाज, अनि पुरानोमा पनि आनन्द कार्कीजी एकदम एउटा हाइटमा पुगेको गायक, शिशिर योगी, रचना रिमाल, सङ्केत भाइ, यस्ता गायक गायिकाले मेरो गीतहरू गाउनुभएको छ होइन।
भेटरान सिङ्गर।
अनि त्यही हो।
ठ्याक्कै दर्शकहरूलाई यो गीत चाहिँ भनेर भन्दाखेरि सर।
युट्युबमा मैले चाहिँ आनन्दजीको युट्युब च्यानल, आनन्द कार्कीजीको युट्युब च्यानल भनेरमा ठक्कर भन्ने एउटा गीत छ। अब त्यो पनि राम्रो गीत लाग्छ मलाई त, अब दर्शकले कसरी हेर्नुहुन्छ होइन। अर्को छ शिव परियारजीको, होइन, शिव परियारजीकै आवाजमा OSR digital च्यानलबाट पब्लिस भएको गीत छ त्यो धोका होइन। त्यो धोका भन्ने पनि त्यहाँ आकाश श्रेष्ठ र करुणा श्रेष्ठ हो क्या र उहाँले
ए यो गीत त राम्रै चर्चा पाएको गीतमा पर्छ।
यो गीत पनि त्यहाँ चलेकै छ होइन। अर्को मैले के शिशिर योगीजीले राष्ट्रिय गीत गाउनुभएको छ, राष्ट्रिय प्लस अहिलेको यथार्थ क्या। अब सारा देश खाली छ, विदेशमा युवा छन् होइन, बुढाबुढीको हालत आज हो कि भोलि छ, कसरी जीविका गर्ने, यी कुरालाई सन्देशमूलक ढङ्गले प्रस्तुति दिएको छ। त्यो शिशिर योगीको आवाजमा छ, त्यो चाहिँ त्यो पनि OSRमै हो क्या, OSRमा छ। फुकेट गएँ फुकेट पुगेँ, फुकेट घुमेँ होबार्ट पुगेँ, गएँ त सिङ्गापुर, छमछमी नाच्छ आँखामा लन्डन, मनभरि भक्तपुर भन्ने देशभक्तिपूर्ण गीत, यो गीत पनि रचना रिमाल श्रेय अगस्त्यले गाएको छ। यो शिशिर भण्डारीको च्यानलबाट पब्लिस भइराखेको छ होइन।
ए
यस्ता यस्ता गीतहरू छन् मेरा।
यावत गीतहरू लगभग यति नै भन्ने छ सर, कति गीतहरू सिर्जना गर्नुभएको छ?
म लेख अब धेरै भर्खर लेख्न थालेको हो गीत त, मैले 2 वर्ष भयो लेख्न थालेको।
ए
गीत त म कविताहरू अरूको विधामा हात हालेको धेरै भयो, गीत लेख्न थालेको 2 वर्ष हो व्यावसायिक तरिकाले। व्यावसायिक पनि के भन्नु, अलिकति पब्लिकमा आउने तरिकाले लेख्न त मैले गीत पनि त्यो बेलै लेखेको हो, 50 वर्ष अगाडिदेखि लेखेको हो होइन।
एउटा रहरको विषय पनि भयो।
हो,
अब म राजनीतिक पाटोतर्फ अलिकति तपाईँलाई मैले कुरा त गरिसकेँ, अलिक पछाडि आउँछु। तपाईँको कृति चाहिँ यो कतिौँ हो?
मेरो कृति 5वटा हो यो होइन, यो समेत 5औँ कृति भयो। मेरो धेरै हुन्थ्यो। मेरो 2046मा मैले प्रकाशित एउटा उपन्यास गरेँ, त्यो सिर्जना अघि जुन सिज भयो भने त्यो उपन्यास प्रकाशित गरेपछि म अन्डरग्राउन्ड भएँ यही देशमा साहित्यबाट। मैले सिर्जना चाहिँ बहुत गरेँ, मैले देश लेखेँ, समाज लेखेँ, तर साहित्य सिर्जना नै गरिनँ। समाजको सिर्जना हुने किसिमले गीत लेखेँ, के अरे सिर्जना लेखेँ, अन्य सिर्जना लेखेँ, साहित्यिक सिर्जना मबाट भएन। किन भएन भन्दाखेरि साहित्यमा मैले अलिकति बढी आफूलाई डुबाउनुपर्छ, त्यो डुबाउन मलाई समय भएन। मैले आफूलाई त्यस पछाडि स्ट्रगल उसमा पिरियडमा म गएँ। किन 46 सालको परिवर्तन पछाडि देशले काँचुली फेर्छ भन्ने लागेको थियो। झन् सांसद किनबेचदेखि दुनियाँ किसिमको चक्कर यहाँ हुन थालेपछि यो देशमा हामी जस्ता युथहरूलाई अब यिनीहरूले डमी बनाउने रहेछन्। यो डिपार्टमेन्ट स्टोरमा हुन्छ नि पुत्ला, त्यही पुत्ला सरह हामी हुने रहेछौँ। अब चाहिँ हामी मान्छे भएर बाँच्नुपर्छ, मान्छे हुनलाई चाहिँ अब आफैले कर्म गर्नुपर्छ भन्ने लाग्यो र म आफैले प्रोफेसन क्रिएट गरेर म उद्योग वाणिज्य महासङ्घको सल्लाहकार होइन, म लिगल पार्टको सल्लाह दिन्थेँ, एडमिनिस्ट्रेटिभ पार्टको, त्यो पनि रिटायरमेन्ट लिइसकेँ मैले, एडमिनिस्ट्रेटिभ पार्टको सल्लाह दिन्थेँ। म त्यो इम्प्लोइ होइन, फेरि इम्प्लोइ होइन, मैले सल्लाहकार।
सल्लाहकारको रूपमा
अनि त्यसको म फी लिन्थेँ, राजस्व जति उसको टिडिएस 15% टिडिएस काटेर बाँकी पैसा म लिन्थेँ। त्यसरी मैले जीविका गरेँ। जीविका गर्दा म अलिकति आर्थिक रूपमा सबल पनि भएँ। त्यो सबल भएपछि हिजोको साहित्यिक फाँटका कुराहरू पनि सायद धेरै मान्छेले मलाई इन्करेज गर्न थाले। जब मसँग पैसा थिएन, एकजना मान्छे पछि लाग्दैन थियो, लेख पनि भन्दैन थियो, पछि पनि लाग्दैन थियो, कुरा पनि गर्दैन थियो। जब अलिअलि पैसा कमाउन थालिएछ अनि त्यस पछाडि त सबै साथीहरू पनि न मैले उनीहरूलाई दिएको पैसा पनि दिएको होइन नि, तर त्यो मान्छेको लुवाई खुवाई हिँडाइ बोलाइमा अलिकति त्यो हुन्छ नि
प्रभाव पर्दो रहेछ भन्ने हिसाबले प्रभाव पार्दो रहेछ।
आर्थिक रूपको प्रभाव पऱ्यो भने मान्छे त्यतिकै नजिक नजिक आउने। कस्तो दुनियाँ स्वार्थी संसार। गान्धीजीले त गान्धीजीको आदर्शबाट अगाडि बढ्ने शिक्षा पाएको मान्छे, गान्धीजीले त खरानी घस्नुहुन्थ्यो, दही घस्नुहुन्थ्यो आफ्नो लुगामा। ए तैँले यो लुगालाई बोलाएको रहेछस्, छिर्न दिएनछ क्या गेटमा, गेटबाट भित्र छिर्न दिएनछ, ए तैँले यही लुगालाई बोलाएर छस्, मोहनदास करमचन्द गान्धीलाई बोलाएको होइन रहेछ भनेर उहाँले सबै खाना दिएको दही पनि यतै, रसभरी पनि यतै दल्नु भएछ क्या। भनेपछि अब म चाहिँ मलाई पनि त्यस्तो अवस्था भयो, मैले आफूलाई फेरि गान्धीजीलाई तुलना गरौँ भन्ने अनर्थ चाहिँ नलागोस् है। अब कहाँ गान्धीका हामी ग्रासरुटको मान्छेहरू होइन, तथापि मैले भन्न खोजेँ भने समाज धेरै स्वार्थ भयो। अनि मैले चाहिँ आफ्नो प्रोफेसनलाई स्ट्रङ बनाएँ, अलिकति सबल भएँ, छोराछोरीलाई राम्रो स्कुलमा शिक्षा दीक्षा दिएँ। त्यस पछाडि अब म पुरानो बाटोमा फर्केँ। फर्किन्न पनि थियो होला, कोभिड आइदियो। कोभिड यस्तो बाहिर 4 महिना बाहिर निस्किनै पाइएन। अब लेख्ने मान्छे पहिले त 2 महिना सिनेमा हेरेर बसेँ, 2 महिना के गरौँ भन्दा त अब लेख्नु पऱ्यो भनेर लेख्न थाल्यो। श्रीमतीले पनि इन्करेज गरिन्, ढोका थुनेर 2 महिना लेखा, यो 350 पेजको 344 पेजको प्रतिघात भन्ने उपन्यास जन्मियो। त्यो प्रतिघात यति चर्चित भयो, फलाम तातेको बेला क्या घन हान्यो भने जता पनि जान्छ नि त्यो फलाम होइन, त्यो तातो फलाम त्यस्तै भयो।
पक्कै
राजनीतिले यस्तो विकृत भएको बेला मैले त्यही विकृतिमा प्रहार गरेको छु क्या, तताएछु। अनि त्यहाँ ठ्याक्क त्यो यहाँ मात्रै होइन, भारतमा, अस्ट्रेलियामा, अमेरिकामा जहाँ जहाँ नेपाली बस्नु भएको छ त्यहाँ त्यो किताब पुग्यो।
नेपाली हुनुहुन्छ।
धेरैबाट टेलिफोनहरू आए, धेरैबाट बधाईका ओहिरोहरू आए। अनि त्यसले मलाई इन्करेज यस्तो बनाइदियो, हौसिएँ म। त्यस पछाडि म विदेश गएको बेला अघि भने उर्वरा लेखेँ।
त्यहाँसम्म उर्वरासम्म आइपुग्नु भयो।
अनि उर्वरा त्यो 2 महिनामा सकेको, यो 6 महिना लाग्यो यो किताब लेख्न मलाई होइन। अनि यसरी मैले त्यो रोकिएको मेरो सिर्जनालाई पुनर्स्थापित अथवा गर्न पाएँ र त्यसलाई अहिले निरन्तरता दिइराखेको छु।
जस्तो अब राजनीतिक विचारप्रति पनि तपाईँको अलिकति झुकाव, राजनीतिप्रति पनि झुकाव, विशेष गरी प्रजातान्त्रिक राजनीतिक विचारधाराबाट ओतप्रोत व्यक्ति तपाईँ, अलिकति कुराकानी गरौँ न सर।
अवश्य अवश्य अवश्य।
कस्तो रह्यो, कस्तो हुँदैछ, अथवा अब तपाईँलाई राजनीतिज्ञ नै भनेर चिन्दा हुन्छ कि हुँदैन, के छ अलिकति कुराकानी गरौँ न।
राजनीतिज्ञ नै भनेर मलाई चिन्न हुँदैन, त्यो अलि अन्याय हुन्छ। तर राजनीतिमा तपाईँले ओतप्रोत मात्र होइन, म त त्यति बेलाको प्रत्यक्ष पार्टिसिपेट नि। 46 सालको जनआन्दोलन अगाडि साक्षीबारीमा मेरो सुनसरी जिल्लाबाट एक्टिभ पार्टिसिपेट म होइन मेरो एक्टिभ प्रतिनिधित्व थियो। त्योभन्दा अगाडि 35-36 सालको विद्यार्थी आन्दोलनको नेतृत्वमा यहाँ काठमाडौँ केन्द्र स्तरको बलबहादुर केसीजीहरूले गर्नुभएको थियो भने जिल्ला स्तरको नेतृत्व हामीले नै गरेका हौँ, आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो ठाउँमा होइन। त्यसपछि यो जेल भन्छन् नि, पुलिस कस्टडी यस्ता पनि परेकै हो, त्यो पनि होइन, अब सबै कुरा नभोगेको होइन।
ए जेलको अनुभव पनि भोग्नु पर्यो हजुरले।
अनि मैले लेखेका गीतहरू साथीहरूले क्याम्पसमा गाउनुहुन्थ्यो होइन, विद्यार्थीलाई त्यो नयाँ विद्यार्थीलाई स्वागत गर्ने कार्यक्रम हुन्थ्यो। अहिले तपाईँहरूको पालामा छ कि छैन, हाम्रो पालामा चाहिँ हुन्थ्यो। हाम्रो पालामा पहिले चाहिँ प्रतिबन्ध थियो, युनियन नै प्रतिबन्धित थियो, तर विद्यार्थी, हाम्रै विद्यार्थी आन्दोलनले 35-36 सालको विद्यार्थी आन्दोलनले अनि त्यसलाई फुकुवा गरिदियो। त्यसपछि हामीले चाहिँ लेख्थ्यौँ गीतहरू, स्वागत गर्नुहुन्थ्यो साथीहरूले, ताली पड्काइदिनुहुन्थ्यो हाम्रा गीत सुनेर मजा आउँथ्यो क्या। त्यति बेला एक किसिमको बेग्लै दुनियाँ थियो। ती कुरो सोध्नुहुन्छ, हामी एउटा लेख्ने मान्छे, हाम्रो चाहिँ हृदयमै त्यो कलम र त्यो मसी मात्रै भएको, इङ्क मात्रै भएको हुनाले हामी सेन्टिमेन्ट हुन्छौँ त्यो पुरानो कुराहरू सम्झिँदा नि। त्यस कारण के छ भने एक किसिमको मजाको जीवन थियो। तर त्यसलाई नेपाल सरकार भनौँ न, प्रजातान्त्रिक भनिएका सरकारले जनताका ती दिनहरू सम्झिएर जनताको जीविकालाई व्यवस्थापन गर्न नसक्दा आज कोही कता कोही कता हिजो सिधो पिठो खाएर बाउआमा छोराछोरीसँगै बसेर एउटै घरमा हामी एउटै घरमा सुतेर एउटा आउटपुट दिन्थ्यौँ, गार्जेनलाई खुसी पार्थ्यौँ होइन। आज त्यो अवस्था छैन। त्यही त भनेको थिएँ मैले त्यो लोकार्पणमा पनि, नजाने भयो हाम्रो दुःख कहिले पाउने होला सुख, सुख दिन्छु भन्नेले नै थपिरहे दुःखै दुःख। त्यति मात्रै हो र मेरो आमा बुवा भन्नुहुन्छ, लाला बाला छोडी गए, खेतबारी बाँझै रहे, पिउनलाई पानी छैन, धारा कुवा सुकी गए। अब यो अवस्था छ देशको, के गर्ने, यस्तै हो नि।
जे भए पनि जुन विचार राखेर हिजो तपाईँहरू राजनीतिमा होमिनु भएको थियो, राजनीतिक विचारधाराबाट त्यही त विद्यार्थी नेता हुनुहुन्थ्यो, राजनीतिक जीवन बिताउनु भएको थियो, त्यो हिसाबले आज सन्तुष्ट हुन सक्ने अवस्था छैन भन्ने कुरा रह्यो।
म नेता नै थिएँ विद्यार्थी जीवनको, ल त्यति चाहिँ हो, छैन छैन,
अब तपाईँ विशेष गरी बीपी कोइरालासँग पनि सङ्गत गर्नुभयो होइन, उहाँको भनाइहरू उहाँको कुराहरू सिक्ने अवसर पाउनुभयो भन्ने मैले जानकारी पाएँ।
अवश्य
हिजो तपाईँले त्यही पनि जानकारी गराउनु भएको थियो, त्यो अलिकति सम्झिनुहोस् न। बीपीसँगको तपाईँको सङ्गत, उहाँसँगको कुराकानी, उहाँले गर्ने त्यो एउटा गार्जेनसिप कस्तो थियो होइन, उहाँको त्यो एउटा व्यक्तित्व कस्तो थियो, धेरैले त्यो अनुभव गर्न पाउने एउटा सौभाग्य पाउनुहुन्न क्या, त्यो सौभाग्य हजुरले पाउनु भएको रहेछ, अलिकति सम्झाउन सर।
हो। मैले बीपी कोइरालाको अत्यन्त विश्वासपात्र त्यहीँ हुनुहुन्थ्यो हिजोको कार्यक्रममा होइन, मध्येको एउटा, उहाँ मात्रै नभनौँ, मध्येको एउटा होइन, होइन मेरै काका हो उहाँ। बीपी कोइराला इन्डियामा बस्दा त हामीले सङ्गत गर्ने मैले चाहिँ मौका पाइनँ, मभन्दा अग्रज दाईहरूले पाउनुभयो। नेपाल 33 सालमा फर्केर आइसकेपछि यो पहिला त जेल लग्यो सुन्दरी जल होइन, त्यसपछि उहाँ छुटेर आउँदै जय बागेश्वरी भन्ने ठाउँमा उहाँको तारिणी प्रसाद कोइरालाको घर सायद है, कन्फर्म छैन, not sure होइन, त्यहाँ बस्नुहुन्थ्यो उहाँ। हामी त्यहाँ जान्थ्यौँ। हामी नेभी सङ्घको त्यति बेला नेभी सङ्घको नेतृत्व पङ्क्तिहरूसँग जान्थ्यौँ। हामी चाहिँ जिल्ला स्तरको नेतृत्व पङ्क्ति त्यति बेला, अनि केन्द्रीय स्तरको नेतृत्व पङ्क्ति अहिलेका एक दुईजना हुनुहुन्छ। अधिकांश अहिलेको काङ्ग्रेसको नेतृत्व त पहिले हामीलाई जेल हाल्ने मण्डलीहरू नै छन्, उनीहरूकै पोष्य पुत्रहरू छन्। मुस्किलले एक दर्जन पनि छैनन् पुराना त्यो डेडिकेटेड, त्यो सफर गरेका जुन एउटा हुँदैन नि एउटा हार्डकोर कार्यकर्ता या नेता दुई चारजना मात्रै छन्, आधा दर्जन होलान्। बाद बाँकी जति पनि तपाईँ केन्द्रीय कमिटीका मेम्बर देख्नुहुन्छ, चुनौतीका साथ भन्छु, यी सबै हिजोका मण्डल र मण्डलीका पोष्य पुत्र हुन्। अब नयाँ उत्पादनहरू त पछि उत्पादन भएका हुन्, तिनीहरू त ढुङ्गा यसो बोके, यसो ढुङ्गा हाले हाने, ठाउँ ठाउँमा गएर त्यसैमा नेता भए, ताली खाए, त्यही हो। अब हाम्रो पालाका र हामीभन्दा अग्रज पिँढीहरूले जुन एउटा समर्पण गरेका थियो नि, त्यो किसिमको नेतृत्व छैन। तर कम्युनिस्टमा चाहिँ छ है, कम्युनिस्टमा चाहिँ हिजोका हार्डकोर मान्छेहरूकै नेतृत्व छ है अहिले पनि। भला त्यो पार्टीहरू बिग्रिएको छ, त्यो पनि कहाँ गतिलो छ र ती पार्टीहरू पनि होइन त्यो। तर भन्न खोजेको के भने तिनीहरूको नेतृत्व चाहिँ अरूले तानेर लान सकेका छैनन्, खोसेर लान सकेका छैनन्। त्यस कारण के छ भने बीपी कोइरालासँग मेरो सामिप्यता भन्दा के हो भन्नुहुन्छ भने उहाँ मेलमिलापको नीति लिएर आएर सुन्दरी जल जेलबाट निस्किसकेपछि म विमलेन्द्र निधि केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घको, उहाँ र उहाँसँगै बस्थेँ सिफलमा। अनि त्यति बेला हामी बेला बेलामा त्यहाँ गइरहन्थ्यौँ क्या।
र त्योभन्दा अगाडि पनि म पाटनमा डेरा गरेर बसेको थिएँ, त्यति बेला पनि गइरहन्थ्यौँ। र विशेष गरी उहाँ विमलेन्द्र निधि केन्द्रीय अध्यक्ष हुनुभएको थियो नेपाल विद्यार्थी सङ्घको, त्यति बेला उहाँसँग म बस्दाखेरि जान्थ्यौँ, सुन्थ्यौँ। उहाँले सुरुका दिनहरूमा उहाँले मलाई चिन्ने कुरो आएन, म जस्ता थुप्रै हुन्थे। अनि जाँदै आउँदै अब अलिकति केही पऱ्यो भने केटाहरूलाई परिचालन गर्नुपर्थ्यो, त्यो परिचालन गरिने मध्येको एउटा म पनि थिएँ। म अलिकति गर्नुपर्छ भनेर मर्नै डर नलाग्ने नि त्यति बेला त है, त्यस्तो मान्छेलाई अलिकति सबैको प्यारो हुँदो रहेछ। अनि नजिकबाट चिन्नुभयो, चिनेपछि उहाँसँग एक दिन मात्रै एकछिन भेट्न पाउँदा बेग्लै किसिमको मन आनन्दित हुन्थ्यो। उहाँको व्यक्तित्व नै विराट थियो। कम्युनिस्टका नेतृत्व पङ्क्तिका मान्छेहरू पनि पुग्थे, घरमा विरोध गर्थे, त्यहाँ पुगेपछि नतमस्तक हुन्थे, पञ्चहरू पनि पुग्थे, त्यस्तै देखिन्थ्यो होइन वातावरण। त्यो एउटा व्यक्तित्व त्यस्तो थियो। अनि साहित्यिक व्यक्तित्वको सामिप्यता चाहिँ मसँग भएन, त्यो राजनीतिक परिभाषा मात्रै सुन्न जान्थ्यौँ हामी होइन। त्यो भएर बिपीले चिनेको पात्र हुँ म, बिपीले विश्वेश्वर प्रसाद कोइरालाले नजिकबाट चिनिएको पात्र हुँ भनेपछि दुई वर्ष जति भनौँ न, 2 वर्ष जति भयो होला, मतलब त्यति बेलाको पिरियडमा 36 साल साउन 6 गते होला उहाँको देहान्त भएको। त्यति बेलासम्म त होइन, 37 सालमा होला, जे हो 37 साल साउन 36 साल 36 37 मैले 37 साल साउनमा हो उहाँको होइन।
लगभग
त्यति बेलासम्म 2 वर्षको अवधिमा उहाँसँग कहिलेकाहीँ नजिक हुने मौका पाएको हुँ मैले, त्यति हो।
ठिक छ, हामी अब लगभग लगभग कुराकानीको अन्त्यमा छौँ सर। आगामी दिनमा पनि हामी अझ तपाईँका धेरै कुराहरू सुन्ने, दर्शकहरूलाई सुनाउने रहर हुँदा हुँदै पनि समयको पाबन्दी पनि छ होइन। अन्य अन्य बसाइमा पनि हामी बसौँला, कुराकानी गरौँला, अन्य कुराहरू जुन तपाईँले अझ भन्न बाँकी, हामीले सुन्न बाँकी, सुनाउन बाँकी कुराहरू आगामी बसाइमा बसौँला। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै होइन, हरेक चिज, हरेक ठाउँ, हरेक परिवेश पछाडि पऱ्यो क्या देश। अनि अग्रगमनको नाममा पृष्ठगमन चाहिँ अहिले भइराखेको छ क्या। अब मान्छे हिजो हेर्नु, आज नाङ्गिनुलाई आधुनिकता भन्दैछ, आज युरोपतिर छोपिनुलाई आधुनिकता भन्न थाल्यो होइन। हिजो अब हेर्नुहोस् न, यो उर्वराले के भन्छ, तपाईँ छोपिनुहोस् तपाईँ आधुनिक हो, तपाईँ नाङ्गिनुहोस् तपाईँ आधुनिक हुन सक्नु, नाङ्गिएर आधुनिकता पाइन सकिँदैन भन्ने किसिमको सन्देश पनि यसमा छ। यहाँ धेरै पात्र नाङ्गिन प्रयत्न गर्छन्, ननाङ्गियोस् भन्ने एक किसिमको सन्देश पनि त्यहाँ दिएको छ। भन्न खोजेँ मैले के भने, हिजोको जस्तो अवस्थामा फर्किनुपर्छ मैले भन्न खोजेको होइन। जे सत्य हो, सत्य हो, बत्ती हो नि, यो बत्ती चाहिँ बत्ती हो, यसलाई चाहिँ हामीले पङ्खा भन्यौँ भने त यो प्रति घोर अन्याय भयो, यसले लाइट पनि दिँदैन नि त।
हजुर, सत्य भएन।
त्यसकारण यो बत्तीको उज्यालो मुनि बसेर हामी बत्तीको प्रकाशले देखाएको मार्ग अनुसरण गऱ्यौँ भने हामी पक्कै पनि गन्तव्यमा पुग्छौँ। यसरी पृष्ठगमन राजनीति, पृष्ठगमन समाजको अहिलेको जुन विकृत परिपाटीलाई झन् बढावा दिन थाल्यो भने आगामी पुस्ताको समेत भविष्य राम्रो छैन। यसर्थ सत्यलाई मनन गरौँ, यथार्थ बुझ्ने प्रयत्न गरौँ, पढ्ने अभ्यास गरौँ र विशेष गरी युवा पङ्क्तिले पढ्न छोडेको छ भन्ने सुन्नमा आउँछ। किन भन्नु युरोप अमेरिकातिर, अस्ट्रेलियातिर अहिले हरेक विद्यार्थीहरू रेलमा पनि किताब पढेको हुन्छ, अरू ठाउँमा पनि पुस्तक पढेको हुन्छ। हाम्रोमा चाहिँ पढ्ने वातावरण थियो, त्यो बिस्तारै घट्दैछ। यसै गरी चाहिँ हामीले पनि त्यसलाई हामीले गुमेको राम्रो कुरा लियौँ, नराम्रो कुरोलाई तिरस्कार गरौँ, छोडिदिउँ। यही नै हो मेरो भन्ने, अरू केही छैन।
हस्, हजुरलाई साहित्यिक सफलताको शुभकामना। उर्वराले युवा पुस्ताको मन जितोस्, अन्य अन्य कृतिहरू पनि तपाईँका आगामी दिनमा हामीले सुन्न पढ्न पाऊँ। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you बाबु, धन्यवाद तपाईँलाई पनि।